दर्शकवृन्द नमस्कार। आज पनि हामी यहाँहरूले खोज्नु भएको जस्तै एउटा भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ रित्तो गाग्री बोकेर काठमाडौँ आएका थिए। उनी सङ्घीय सरकारले धरानको खानेपानी समस्या समाधान नगरेकाले दबाब दिन भन्दै रित्तो गाग्री बोकेर 2081 माघ 7 गते काठमाडौँ आएका हुन्। उनले यसअघि धरानको भानु चोकमा रित्तो गाग्री बोकेर प्रदर्शन समेत गरेका थिए। मेयर साम्पाङले 2081 माघ 8 गते मङ्गलबार रित्तो गाग्री बोकेर सिंहदरबारमा प्रधानमन्त्री केपी शर्मा ओली र खानेपानी मन्त्री प्रदीप यादवलाई भेट्ने भनेर उनी काठमाडौँ आएका हुन् र उनले सिंहदरबारभित्र प्रवेश पनि पाएका छन्। धरानमा 41 वर्षसम्म पानी वितरण गरिरहेको खानेपानी संस्थान विघटन गरेर 2077 फागुनमा खानेपानी व्यवस्थापन बोर्ड गठन गरियो, तर पानीको अभाव उस्तै छ। खानेपानीको अभाव झेल्दै आएको धरानमा पानीको न्युमा निकै ठूला विवाद मच्चिने गरेका छन्। 2081 साल माघ महिना 8 गतेको दिन धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङ राई रित्तो गाग्री बोकेर सिंहदरबार पुगेका समेत छन्। माघ 7 गते अपराह्न काठमाडौँ आएका उनी सो दिन त्यहीँ बसी माघ 8 गते सिंहदरबार छिरेका हुन्। धरानको खानेपानी समस्याबारे सङ्घीय सरकारलाई जानकारी गराउन खानेपानी मन्त्रालय छिरेका उनको रित्तो गाग्री भने गेटमै सुरक्षाकर्मीले खोसेको पनि थियो। खानेपानी मन्त्री प्रदीप यादवसँग भेटेपछि प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट्ने उनको योजना रहेको थियो। मेयर राईले साता अघि खानेपानी आन्दोलनको घोषणा गरेका थिए। यसअघि धरानको भानु चोकमा रित्तो गाग्री प्रदर्शन गरेर प्रतीकात्मक सन्देश दिएका उनी आन्दोलनकै क्रममा काठमाडौँ आएका हुन्। धरानको खानेपानी समस्याबारे 2.5 वर्षदेखि सरकारलाई खबर पठाए पनि कुनै सम्बोधन नभएको उनको भनाइरहेको छ। धरानमा मेयर राईकै नेतृत्वमा जनश्रमदानबाट कोका खोला खानेपानी अभियान थालिएको थियो। अभियानको लागि भनेर देश विदेशबाट जम्मा भएको करोडौँ रकम मध्ये उनले खाना र खाजामा धेरै खर्च गरेको भन्दै कतिपयले आपत्ति समेत जनाएका थिए। यसपछि हर्क साम्पाङले के के गर्छन् त्यो त अब हेर्न बाँकी नै छ। आशा गरौँ उनले लिएर हिँडेको यो एजेन्डाले सफलता पाओस्, धराने जनताहरूले स्वच्छ खानेपानी खान पाउन्। अहिलेलाई भने यो भिडियो यति नै। हामी अन्य नयाँ ताजा जानकारीको साथ यहाँहरू समक्ष उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मलाई पर्खिदिनु होला, भिडियोलाई लाइक सेयर गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अहिलेलाई भने बिदा चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।